दर्शकवृन्द नमस्कार। आज हामी सहकारी शिक्षा युट्युब च्यानलबाट तपाईहरुलाई एउटा नयाँ प्याज खेती गर्ने विषयमा तपाईहरुलाई एउटा आधुनिक तरिकाले कसरी प्याज खेती गर्ने र प्याज खेती गर्नु पूर्व हामीले कुन कुन विषयमा तयारी गर्ने भन्ने विषयमा तपाईहरुसम्म एउटा भिडियो बनाउन गइरहेको छु। कृपया नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला र लाइक गर्न भुल्न नभुलिदिनु होला र कमेन्ट गर्न नभुलाइदिनु होला। विशेष गरी हामी यो तपाईले डिस्क्रिप्सनमा हेरिरहनु भएको छ यो प्याजको बेर्ना हामीले कम्तीमा 2 महिना 45 देखि 50 दिनसम्मको बेर्ना हामीले लगाउनु पर्दछ। बेर्नालाई चाहिँ हामीले राम्रोसँग हुर्काउनका लागि चाहिँ हामीले यो प्याजको बेर्नामा विषादी तथा युरियाको प्रयोग गर्नै हुँदैन, हामीले गोठेमलको प्रयोग गर्नुपर्दछ र यसलाई भरसक एकदमै चिम्टाइलो माटोभन्दा बुरबुर्याइलो माटो, उर्वरायुक्त माटोमा हामीले यसको बिरुवाहरू राख्ने गर्नुपर्दछ। र यो बिरुवालाई चाहिँ हामीले सबैभन्दा पहिला चाहिँ प्याजको बेर्नालाई हामीले सबैभन्दा ठुलो तपाईँले डिस्क्रिप्सनमा हेरिरहनु भएको छ, अति धेरै मोटो बेर्ना चाहिँ लाउने होइन, किन भन्दा धेरै जसोले मोटो ब्यार खोज्नुहुन्छ अनि तपाईँले यदि किनेर ल्याउनुहुन्छ भने पनि धेरै ठुलो हुन्छ अनि त्यसलाई आधाबाट काट्न पर्ने हुन्छ। एक त पैसा वेस्ट खेर जान्छ भने अर्को कुरा चाहिँ त्यो बाहिरबाट ल्याएको प्याजको बिउ प्याज धेरै ठाउँमा मर्यो, मेरो घरको त मैले रोपेको त मर्यो, फलानाबाट किनेर ल्याएको थिएँ होइन, अनि ठुलो पनि भयो, ठाउँै पुगेन, 5-7 किलो लाउँदा पनि एकदमै समय अझै के अरे खेतमा अझै खाली छ भन्ने कुराहरू गर्नुहुन्छ। त्यसले गर्दा सबभन्दा पहिला हामीले प्याजको बिउ लाउनुका लागि चाहिँ ठुलो बेर्ना चाहिँ खोज्ने होइन, हामीले मसिनो तपाईँलाई हामीले डिस्क्रिप्सनमा देखाइरहेका छौँ यो साइजको बेर्ना हामीले चाहिँ लाउने हो। यसले के गर्छ भन्दाखेरिमा एक त क्षेत्रफल धेरै ओगट्छ, अर्को कुरा यो बिउले चाहिँ एकदमै जाग्नमा यसको उर्वरा, यसको जेनेरेसन चाहिँ एकदमै राम्रो हुन्छ, यो 100% जाग्छ र जागिसकेपछि यसले चाहिँ आफ्नो स्थान लिन्छ। छोटो समयमा चाहिँ यसले छोटो समयमा यसले अब बढ्नमा एकदमै छिटो ग्रोथ हुन्छ यो प्याजको बिउ चाहिँ। र अर्को कुरा चाहिँ हामीले प्याजको बिउ लाउँदा अथवा बिरुवा लाउँदा चाहिँ माघभन्दा अगाडि लाउनु हुँदैन दर्शकबिनहरू, हामीले बुझ्नुपर्ने कुरा, किनभने बढी चिसो हुने ठाउँमा हामीले लाउनु हुँदैन एउटा। अनि अर्को कुरा चिम्ट्याइलो माटोमा लाउनु हुँदैन, यसको सुहाउँदो माटो भनेको बुर्बुरायुक्त माटोमा हो लाउनु पर्ने हामीले चाहिँ। यो लगायौँ भने चाहिँ यसले चाहिँ एकदमै छिटो हुर्कने मद्दत गर्दछ। र अर्को कुरा प्याजमा हामीले विभिन्न किसिमका विषादीहरू अथवा पोटासहरू, त्यसै गरी डिएपीहरू, युरियाहरू हालिरहेका हुन्छौँ। त्यो चाहिँ गर्नु हुँदैन। सकभर हामी यदि घरको प्रयोजनका लागि लाउँदैछौँ, एउटा अर्ग्यानिक उत्पादन प्याज गर्ने हो भने हामीले यो गोठेमल तपाईँलाई मैले देखाइरहेको छु, गोठेमल यसरी हामीले छर्न पर्दछ। छरिसकेपछि यसरी खनजोत गर्न पर्यो, गरिसकेपछि त हामीले यसमा यसरी लाउन पर्यो। लगाइसकेपछि हामीले जसरी हामीले यो लगाइरहेका छौँ यो प्याजको बिउलाई हामीले लाउनु पर्ने विधि नै कम्तीमा तपाईँको 4-10 सेन्टीभन्दा टाढा हामीले लाउने होइन यो प्याजको बिउ चाहिँ। अनि त्यसले गर्दा यसले स्थान पनि धेरै लिँदैन र अनि बढ्नमा पनि धेरै सहयोग गर्दछ। यसरी हामीले चाहिँ लाउन पर्दछ प्याजको बिउ चाहिँ। अनि लगाइसकेपछि हामीले यसलाई चाहिँ पानीको सिँचाइको व्यवस्था गर्न पर्दछ। सर्लक्क यसलाई चाहिँ मजाले सिँचाइमा भिजाइदिने, तपाईँले चाहिँ सिँचाइ गर्नुहोस् र गरिसकेपछि कम्तीमा 30-35 दिन 40 दिनसम्म यो राम्रोसँग हुर्कन्छ। हुर्केपछि यसलाई चाहिँ फेरि गोडमेल गर्नुहोस्। यसरी गर्न सक्यो भने चाहिँ प्याजबाट मनग्गे आम्दानी लिन सकिन्छ। र हामीले चाहिँ बुझ्नुपर्ने कुरा व्यवसायिक हिसाबले अथवा तपाईँले प्याजको बिउ किन्दै हुनुहुन्छ भने मोटो बिउ चाहिँ पटक्कै नखोज्नुहोस्। र हामीले व्यवसायिक हिसाबले अथवा घर प्रयोजनका लागि हो भने प्याज यसरी लाउँ, लगाइसकेपछि चाहिँ हामीले राम्रो गोडमेल गरौँ, सिँचाइ गरौँ, मलखादको प्रयोग गरौँ र मनग्गे आम्दानी गर्न सकौँ, घरको प्रयोजनका लागि हामीले गर्न सक्यौँ भने सम्पूर्ण यो भिडियो हेरेर आउनुहुने समस्त लाखौँ लाख किसानहरूका लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँलाई छोटो जानकारी दिँदै बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। जय सहकारी, सबै किसानको जय होस्। नमस्ते।